Hello everyone, I'm Narishma Rajbanshi. So आज चाहिँ मलाई के कुरा गर्नु छ भन्दा, इफ तपाईँहरूलाई अहिलेसम्म पनि मेरो लाइफको पर्पज के हो, म किन छु लाइफमा भनेर अहिलेसम्म पनि थाहा छैन भने it's perfectly okay. कतिजनालाई अगाडि अर्ली एजमा म लाइफमा यो गर्न आएको हो ल भनेर थाहा हुन्छ भने कतिजनाले पछि गइसकेपछि बल्ल थाहा हुन्छ, ओके मेरो लाइफको पर्पज त यो पो रहेछ भनेर ढिला थाहा हुने मान्छेहरू पनि हुन्छ। त्यसको लागि एकजना इक्जाम्पल मै हो। I will share you my own story. म जब ठुलो हुँदै थिएँ त्यो बेला मेरो लाइफको ड्रिम भनेकै मलाई चाँडै बिहे गर्नु छ, त्यसपछि बच्चा जन्माउनु छ, अनि त्यसपछि काम गऱ्यो, अफिस गयो, त्यति थियो मेरो ड्रिम। अनि अर्को के थियो भन्दा मैले सानोदेखि नै अब मेरो मामु र दिदी कस्तो हेर्दाखेरि सिमिलर एजको देखिनुहुन्थ्यो कि त्यस्तो हुन्छ नि, आमा छोरी नै नभन्ने। अनि मलाई पनि त्यही मेरो ड्रिमै त्यही थियो, म पनि चाँडै बिहे गर्छु अनि त्यसपछि बच्चा जन्माउँछु अनि ठुलो भइसकेपछि सँगै हिँड्दा त हामीलाई साथी बन्छ भनेर त्यतै थियो। केही थिएन मेरो त्यस्तो एक्स्ट्रा ड्रिम हुन्छ नि, के पनि थिएन। त्यसपछि I got married, 18 हुँदा I got married. त्यसपछि अब मेरो मिसक्यारेज भयो, त्यसपछि अगेन दुईवटा मिसक्यारेज भयो, राइट? अब यस त्यो फेज लास्टै गाह्रो थियो। अब त्यसो फेज टू जानु हुन्छ नि, त्यसपछि म डिप्रेसनमा गएँ, कति धेरै कति धेरै स्टोरी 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 छ मेरो, अहिले त्यहाँ नजाउँ। सो अहिले आजको मेन टपिक भनेको चाहिँ मलाई इभन म 25, 26 हुँदासम्म पनि I was completely lost. मलाई थाहा नै थिएन म लाइफमा के खोजिरहेको छु, के गरिरहेको छु, के पनि थाहा थिएन। बिचमा म बाहिर पनि गएँ, त्यसपछि बाहिर गइसकेपछि पैसा नि कमाएँ, अब छ मसँग पैसा पनि छ, तर भित्रमा त I felt empty कि अब मेरो पास्टमा यति नराम्रो भइसक्यो। अब इभन यो मिसक्यारेजले गर्दाखेरि पनि हामीलाई अब रुनु हुँदैन, तिमी स्ट्रङ हुनुपर्छ भनिरहेको हुन्थ्यो नि त। अनि I numbed myself, बाहिर गएँ अस्ट्रेलिया, त्यसपछि जहिले ड्रिङ्क्स गर्ने, आफूले आफूलाई कम्प्लिटली नम गर्ने, किनकि मलाई त्यो पास्ट कम्प्लिटली क्लोज गर्नु थियो, त्यो च्याप्टरै क्लोज गर्नु थियो लाइफको। त्यसपछि I numbed myself हुन्छ नि, पुरै अल्कोहलिक। 4 इयर्ससम्म म एभ्री डे रक्सी खाएर बसिरहेको हुन्थेँ, किनकि मलाई आफ्नो इमोसनसँग कनेक्ट हुनै आउँथेन। अब त्यो बेला के थियो, मान्छेहरूले जुन एउटा लाइफ भनिरहेको हुन्छ, पैसा चाहिन्छ, यो चाहिन्छ, या गइरहेको थिएँ, काममा गइरहेको थिएँ, पैसा कमाइरहेको थिएँ, एभ्री डे नाइट आउट गइरहेको हुन्थेँ, एभ्री डे नयाँ लुगा जे जे एउटा खोजिरहेको थिएँ मैले, त्यो सबै थियो। तर जब म एक्लै बस्नु पर्थ्यो नसक्ने, लाइक हुन्छ नि कस्तो एम्टी फिल हुने, के भइरहेको छ त यार, सबै छ, पैसा पनि छ, यो पनि छ, त्यो पनि छ, तर मनमा खुसी छैन। त्यसपछि फर्केँ नेपाल। त्यसपछि झन् म डिप्रेसनमा गएँ। 1 इयर त म रुमबाट पनि निस्किनँ, पुरै मलाई यो घामहरू देख्यो भने पनि डर लाग्ने, पर्दा खोल्न पनि डर लाग्ने, बाहिरको लाइट देख्न पनि डर लाग्ने, त्यो फेजबाट निस्केँ। त्यसपछि लाइफ कन्टिन्यू हुँदै गयो हुँदै गयो। अब थाहा छैन मलाई अझै लाइफमा के गर्ने थाहा छैन, मेरो मिसन के हो, सबले भनिरहेको सब कस्तो क्रिस्टल क्लियर छ कि अब मेरो लाइफ मेरो एजको साथीहरूसँग हेऱ्यो भने सबजना सेटल भइसक्यो लाइफमा हुन्छ नि, कतिजना अस्ट्रेलियामै अब घर भइसक्यो, बच्चाहरू ठुल्ठुलो भइसक्यो, म छु अर्को साइडमा, मसँग त के पनि छैन। अहिले आउँदै गर्दा आउँदै गर्दा अब त्यस्तै डिफिकल्ट सिचुएसन फेस गर्दा गर्दा बल्ल अहिले आएर I know why I am here on earth भनेर बिस्तारै थाहा पाउँदै गएँ कि सबको लाइफको जर्नी एउटै हुँदैन रहेछ। यस, म त्यो फेजबाट क्रस गरेर आइसकेँ जब मैले मेरो लाइफ कन्सटेन्टली अरूसँग कम्पेयर गरेर आउँथेँ, आफ्नो साथीहरूसँग, अब आफ्नो रिलेटिभ्सहरूसँग, आफ्नो क्लोज सर्कल सोसाइटीसँग कम्पेयर गरेँ भने मलाई फेलियर जस्तै लाग्थ्यो कि मसँग त के पनि छैन त सो गर्नको लागि, सबसँग यो छ त्यो छ, तँसँग के छ भन्दा के पनि छैन मसँग, त्यो प्रुभ गर्नको लागि। सो मेरो जर्नी के थियो भन्दा फर्स्टमा मेरो इगोले जुन खोजिरहेको थियो, म लास्टै घमण्डी, मैले एभ्री टाइम मेरो एभ्री भिडियोमा सेयर गरिरहेको हुन्छु, म जस्तो घमण्डी मान्छे पाउन गाह्रो छ, म लास्टै इगो बेस्ड मान्छे हो कि अरूलाई डोमिनेट गर्नुपर्ने खालको, अरूलाई हुन्छ नि आफूभन्दा सानो बनाउनु कस्तो। So that was my phase यो लाइफको। फर्स्टमा I have to go through मेरो एउटा इगो डेथ, जुन जुन मैले आफूले आफूलाई यो गऱ्यो भने म मान्छेले मलाई रेस्पेक्ट गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ भने त्योबाट झरेर जेरोमा पुगेर पनि तैँले आफ्नो लाइफ स्टार्ट गर्न सक्छस् कि सक्दैनस्। त लाइफको एउटा तँसँग पैसा छ अहिले, अनि त पुरै घमण्डी भएर ए म त क्विन हो भनेर हिँडिरहेछस्, त्यो फेज थियो। त्यसपछि के भयो भन्दा अर्को फेजमा जे जे अब मसँग पैसा थियो त्यो सबै अब जेरोमा झारिदियो कि युनिभर्सले। अब त फेरि माथि जान सक्छस् कि सक्दैनस्? ल, जेरोमा पुर्याइदिन्छु। अब जुन तँभित्र एउटा तँलाई लाग्छ नि म क्विन हो, त्यो जेरोबाट स्टार्ट गर भनेर मेरो लाइफको जर्नी चाहिँ त्यो थियो। अनि अहिले आएर मलाई थाहा भइरहेको छ, जुन अब मैले लाइफमा फेजहरू, लाइफको डिफिकल्टिजहरू, सिचुएसनहरू फेस गरेँ, अब त्यसबाट कसरी निस्किने, कसरी एउटा डार्क फेज थ्रु निस्केर पनि लाइफमा सर्भाइभ गर्ने, कसरी आफूलाई हिल गर्ने, कसरी आफूलाई जस्तो नेगेटिभ सिचुएसनमा पनि पोजिटिभ बनाएर राख्ने, कसरी आफ्नो डिभाइन फेमिनिन एनर्जीसँग कनेक्ट हुने, कसरी हामीभित्रको इनर म्यास्कुलिन इनर फेमिनिनलाई ब्यालेन्समा ल्याउने, कसरी अरूलाई एउटा आफ्नो प्रेसेन्स दिएर, कसैले हामीलाई केही कुरा सुनिरहेछ भने उसलाई राइट र रङ भनेर जज गर्नुभन्दा पनि कसरी उसलाई आफ्नो प्योर प्रेसेन्स जस्ट सुनिदिएर उसलाई एउटा कामवाला एनर्जी प्रोभाइड गर्नु सक्ने, त्यो रहेछ नि त मेरो जर्नी भनेर मैले अहिले आएर थाहा पाएँ नि त। मेरो काम भनेको कसरी हिल गर्ने, कसरी लाइफमा जस्तो सिचुएसनमा पनि सर्भाइभ गर्ने, जस्तो सिचुएसन, इभन हाम्रो लाइफमा पैसा छैन, पार्टनर छैन, यो छैन, जे छैन, लाइक हाम्रो सर्भाइभ गर्न हाम्रो बच्चादेखि सिकाइरहेको हुन्छ नि हामीलाई, यो चाहिन्छ, त्यो चाहिन्छ। इभन अब बच्चा भएन भने कसरी तिमी लाइफमा खुसी हुन्छ, तिमीलाई बुढेसकालमा कसले हेर्छ, त्यस्तो जुन फियर बेस्ड थटहरू थियो, सब मैले हटाउनु पऱ्यो कि, किनकि I am enough, म जस्तो छु। लाइक डाइरेक्ट कनेक्सन अब मेरो गडसँग भयो, गड छ होला, त्यो रिलेसनसिप फर्म हुँदै गयो नि त। सो मेरो जर्नी त्यो थियो। सो हामीले यति बुझ्नै पर्छ कि लाइफमा we are not here हाम्रो जर्नी अरूसँग कम्पेयर गर्न। यस, कतिले अगाडि नै थाहा हुन्छ, yes, that's their journey. कोही मान्छेहरू अगाडि नै सक्सेसफुल हुन्छ, त्यो उनीहरूको जर्नी हो। कतिजनाको लाइक यस हाम्रो एजको साथीहरू सेटल भइसक्ने नै टाइममा पुग्छ, लाइक उनीहरू बच्चा सच्चा भइसक्छ, वा उनीहरूसँग टन्न पैसा छ, एउटा ल्याभिस लाइफस्टाइल छ, त्यो उनीहरूले एक्सपिरियन्स गर्न आएको लाइफ हो नि त। सो हाम्रो लाइफ कम्प्लिटली डिफ्रेन्ट हुनसक्छ भनेर जब हामी आफूले आफूलाई चिन्दै जान्छौँ, बुझ्दै जान्छौँ, आफूले आफूलाई एलाउ गर्छौँ, एउटा त्यो टाइम दिन्छौँ आफूले आफूलाई बुझ्नको लागि, रादर देन कम्पेयरिङ हाम्रो आफ्नो जर्नी अरूसँग कम्पेयर गरेर कन्सट्यान्टली एउटा नेगेटिभ माइन्डसेटमा बस्नुभन्दा पनि म के गर्न आएको भनेर एउटा पेसेन्सले हामी अगाडि बढ्दै गयौँ भने डोर ओपन हुँदै जान्छ। सो तपाईँहरू एउटा त्यस्तो फेजमा हुनुहुन्छ, एउटा त्यस्तो एजमा आइसक्नु भयो। अब now I am 39, अब मेरो लाइफ बल्ल स्टार्ट हुँदैछ। म अगाडि 25, 26मा हुँदाखेरि नै आत्तिएर हुन्छ नि, यस मैले त्यो फेज पनि क्रस गरेँ। I was depressed किनकि I was constantly comparing my life to others. म कहीँ पुगिरहेको छैन, सबजनाको राम्रो भइरहेको छ, मेरो केही भइरहेको छैन, त्यो फेज पनि कटाएँ। So I am here telling you that is perfectly okay. So love yourself first, त love your life. Okay, मेरो यो जर्नी रहेछ भनेर when you एउटा कनेक्सन हामीले गडसँग, युनिभर्स, तपाईँ जेमा बिलिभ गर्नुहुन्छ त्यो एनर्जीसँग कनेक्ट हुँदै गएपछि बल्ल हामीभित्र त्यो एउटा divine guidance, okay, this is your path, ल तिमी लाइफमा यसको लागि आएको भनेर हामीले त्यो गाइडेन्स आफैभित्रबाट आउँदै जान्छ, आउँदै जान्छ, अनि हामी त्यो फलो गर्दै जाने हो कि। सो रादर देन फलोइङ बाहिर हामीलाई अरूले सिकाइरहेको छ नि यो गर, त्यो गर, त्यो गर, यो गर, त्यो गर भन्दा पनि ओके एकछिन टाइम दिने, ओके फाइन हुन्छ नि, यो फेज थ्रु गइरहेको छ भने फाइन, गिभ अप त गर्ने नै होइन, कन्टिन्यू गइराख्ने हो, गइराख्ने हो, गइराख्ने हो। So yeah, I'm just here to tell you, please don't give up just because अहिले हाम्रो लाइफमा के भइरहेछ हामीले फिगर आउट गर्न सकिरहेको छैन भनेर गिभ अप गर्नै पर्दैन, किनकि we are here to show others like यस्तो खालको लाइफ पनि पोसिबल छ। र जो मान्छेहरू एउटा अर्थमा चेन्ज ल्याउनको लागि आइरहेको हुन्छ, they have to go through एउटा त्यस्तो सर्कमस्टान्सेस लाइफमा जुन सोसाइटीले फर्स्टमा डाइजेस्ट गर्नै सक्दैन, एक्सेप्ट गर्नै सक्दैन। जुन अलरेडी एक्सेप्ट गरेको लाइफ छ त्यो त अरूले दिइसक्यो नि त। इफ तपाईँहरू एउटा चेन्ज ल्याउन आउनुभएको छ, तपाईँको सोलै एउटा त्यस्तै लेभलको छ भने अब तपाईँले इजी लाइफ चुज गरेर पनि हुन्न नि त। So when you accept that is perfectly okay, I am exactly what I meant to be, म लाइफमा जहाँ छु अहिलेको फेजमा त्यही हुनै नै पर्ने हो। Am I exactly what I need to be भनेर when you accept your own journey, when you accept your own life, when you love yourself, when you हुन्छ नि जुन अरूबाट माया खोजिरहेको हुन्छ हामीले आफूले आफूलाई गर्दै गयौँ भने हामी जहाँ गइरहेछौँ त्यहाँ जसरी नै पुग्छौँ नै।